अब त्यहाँ फाइभमा फाइभ कौन हो?
फाइभ। यो।
त्यो फाइभ हो? त्यो त फोर हो।
यो।
त्यो त टू हो।
यो।
त्यो त 10 हो। 9। ठ्यात्तेरी, तिमीले जानिरहन्छौ। फाइभ कुन हो? फाइभ।
फाइभ। यो।
त्यो त सेभेन हो।
यो।
होइन होइन होइन।
यो।
होइन होइन होइन।
यो।
अह होइन।
यो।
Five five. यहाँ बत्ती छैन र नानु?
छैन।
ए हो र?
अर्को पालि आउँदा लाइन हालिदिनुहोस्।
यहाँ बत्ती छैन है नानु?
छैन।
हेत्तेरी, अँध्यारो रहेछ। अब पढुन पनि कसरी पढुन नानुले? यहाँ किल्ला रहेछ, यहाँ किल्लामा गाडा मनेको। बाबा मम्मीले मलाई ड्रेसहरू किनिदिन सक्नु भएन भन्थ्यौ नि है? हो?
हो।
आज त ड्रेस पनि लगाएको छौ, न्यानी भएर बसेका छौ, खुसी पनि छौ त आज त। किन हो यति धेरै खुसी?
कपडा लिएर।
कपडा? हँ?
कपडा लिएर खुसी भएको।
कपडा लिएर खुसी भएको हो?
हजुर।
हामी पनि खुसी भयौँ नानु आज त। यता रासन पानीहरू पनि छ है। आमा, तपाईँ त हिँड्न सक्नुहुन्न है?
हजुर छोरा। होइन, सक्दैन छोरा।
के भएको छ नि हजुरलाई आमा?
ए के भयो के भयो, बनौरूले बेस कन्डोहरू दुख्छ, हात खुट्टा दुख्छ।
हजुर।
झुम्मा छ सबै नि, सबै कपालहरू दुख्छ, यिनीहरू कन्डोहरू दुख्छ।
हजुर।
पिठ्याहरू दुख्छ छोरा।
हजुर।
के गर्न सक्दैन छोरा।
आमा, छोरीलाई राम्रोसँग न्याना कपडा लगाएर स्कुल लैजाम भन्ने पनि भएको थिएन है आमा हजुरलाई?
हजुर। ए कपडा छैन क्या छोरा, त्यसै गरी यसै जान्छ छोरा।
तपाईँले त लगाउने लुङ्गी ओढेर गएको थिएन त आमा? हो आमा?
उसो गरी हो छोरा, त्यसो।
अरू केही कपडा नभएर आमा त्यति बेला?
त्यति बेला किन भएर लुङ्गी ओढेर गएको छोरा।
हो र?
हो छोरा।
सबैका छोरछोरीले आमा न्याना कपडा लगाएर जान्छन् होइन? आफ्नो छोरीले त्यस्तो कपडा लगाउँदाखेरि, लुङ्गी ओढेर जाँदाखेरि तपाईँलाई पिर पर्थ्यो आमा?
पर्छ के अरे छोरा।
पर्थ्यो है।
हजुर।
तपाईँसँग अरू कपडा पनि थिएनन् है छोरीलाई ओढाउनको लागि?
छैन छोरा। ए त्यसो गरेर छोरा त्यसै जान्छ, फेरि बेलुका आउँदा काँपी यति गरेर आउँछ।
कामेर आउँथ्यो जाडोले?
काँपी जाडोले काँपेर
तिमीलाई साँझ आउँदाखेरि जाडो हुन्थ्यो नानु?
जाडो हुन्थ्यो।
बेसरी जाडो हुन्थ्यो है?
हजुर।
अब त न्यानो हुन्छ होला नि नानु?
न्यानो हुन्छ अब त।
किन न्यानो हुन्छ अब?
तातो कपडा ल्याएर।
तातो कपडा लाएर?
लगेर।
हो र। अब तिमीले धेरै पढ्छौ रे हो? कति पढ्ने हो रे?
धेरै पढ्ने।
धेरै पढ्ने? नमात्तिनु है। फेरि आयौँ नि बुवा हजुरको घरमा।
फेरि आयो।
खुसी हुनुहुन्छ हामी आउँदा?
त्यो त अब छोराहरू आउँदा त अब खुसी हो मान्छु क्या म त।
मान्नुहुन्छ? हाम्रो देशको नाम के रे बुवा?
बिर्सेँ।
बिर्सिनु भयो? थाहा छैन? हामी कुन देशमा बस्छौँ थाहा छैन है बुवा?
त्यो त मैले
तपाईँको देश छ छोरा?
हाम्रो देश कुन हो आमा?
हजुर। ए कुनै त छोरा थाहा छैन छोरा।
थाहा छैन है। बुवालाई थाहा छ कि बुवा?
मलाई पनि थाहा छैन।
हामी कुन देशमा बस्छौँ नानु?
नेपालमा।
नेपालमा। ल हेर्नु त बुवा, छोरीलाई थाहा रहेछ नेपालमा बस्छौँ रे हामी। हाम्रो देशको नाम नेपाल हो रे।
नेपाल।
हो, त्यही भएर बुवा आफूले नपढे पनि छोरछोरीलाई पढाउनु पर्छ है।
अन्त जो पढेको त पढेको जो भयो। अब म त अब सानोमा नपढेको कहाँ थाहा हुन्छ र?
थाहै भएन है, आफ्नो देशको नाम पनि थाहा भएन है।
अन्त त्यो यसो गरेर त अब गाउँ छिमेकीहरूले त हेला गर्छ। अब पढ्ने भए अब ठिकै हुने रहेछ।
हाम्रो देशको नाम के रे नानु?
नेपाल।
नेपाल हो। नानुलाई बरु थाहा रहेछ।
नेपाल।
कसले सिकाएको?
मैले।
आफै सिकेको? बुवालाई त थाहा रहन्छ हेर त।
थाहा छैन।
थाहा छैन? तिमीले सिकाए है। अब तिमीले धेरै पढ्दै जाने, बाबा मम्मीलाई पनि सिकाउँदै जाने, हुन्छ?
हुन्छ।
हुन्छ। ल तिम्रै हातबाट बुवालाई ल यो देऊ त ल।
लाउनुहोस् बुबा।
अर्को पनि दिन्छौ ल, यो पनि देऊ ल, यो स्वेटर ल
लाउनुहोस् बुबा, यो न्यानो कपडा हो।
बस। आमालाई ल्याइएन, आमालाई ल्याइएन कपडा, के गर्ने अब?
खै।
आमालाई पनि त चाहिन्छ होला नि?
चाहिन्छ।
चाहिन्छ होइन?
आमालाई नि न्यानो कपडा लगाउने मन छ होला नि, सोध त।
न्यानो कपडा लाउने मन छ मम्मी।
छ नि छोरी, छ छोरा छ।
छ अरे न्यानो कपडा, अब तिमीले ल्याइदिएर आउने,
मसँग पैसा छैन।
पैसा छैन। ल नानी, यो चाहिँ मम्मीको लागि, हेर त कस्तो छ। ल यी कस्तो छ?
राम्रो छ।
राम्रो छ अरे। आमालाई कस्तो लाग्छ हेर्नु त?
राम्रो छ छोरा, राम्रो छ छोरा।
राम्रो छ। अनि यो लुङ्गी आमालाई है, आमाले के लाउनुहुन्छ होला भनेर मैले पुरानो भिडियो हेरेँ, अनि लुङ्गी लाउनु हुँदो रहेछ, लुङ्गी आमालाई है।
हजुर हजुर।
अनि आमालाई यो जाडोमा जाडो होला भनेर आमालाई यहाँ सल लिएर आएको छु है आमा।
हजुर छोरा, सर।
सल उता हेर्नु त एकचोटि।
हजुर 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 छोरा, खुसी हुनु।
खुसी हुनुभयो आमा। अनि आमालाई टोपी पनि छ क्या आमा, यहाँ कतातिर छ टोपी? बुवालाई टोपी है, बुवा
हजुर।
लाउनु यो हजुरलाई ठिक छ टोपी?
ठिक छ।
ठिक छ। यो आमालाई टोपी
टोपी छोरा।
हुन्छ आमा?
हुन्छ छोरा, हुन्छ।
हुन्न क्या?
हुन्छ।
आमा त रिसाउनु भयो क्या हामीसित?
होइन, रिसाएको छैन है छोरा, सासु लाग्छ है छोरा।
बुवा रिसाउनु भएको छ क्या हामीसँग?
किन रिसाउने छोराहरू आएर झन् यस्तो टोपी भन्दा यो त यहाँ लुम्म हाल्दै यो कानुहरू म गर्छ,
यस्ता तातो हुन्छ।
तातो हुन्छ, तातो हुन्छ छोरा।
तातो हुन्छ यार।
बुवा यता रासन पानीहरू पनि छ है, खुसी हुनुहुन्छ अब बुवा?
हजुर छोरा,
खुसी हो,
खुसी हुनुहुन्छ?
खुसी छोरा, खुसी छ छोरा आयो यसो छ,
छोरा आयो भनेर खुसी भइरहेको छु क्या म त।
छोरा आयो भनेर खुसी हुनुहुन्छ हो र?
खुसी हुनुहुन्छ है छोरा।
तिमी त कहिले 11 बजे स्कुल जान्थ्यौ, कहिले 12 बजे स्कुल जान्थ्यौ, किन
ढिलो भएको।
ढिला भएर?
हजुर।
अनि घरमा घडी छैन हेर्नको लागि?
छैन।
छैन छोरा, घडी
छैन आमा,
छैन।
छैन।
घडी भए त यति बज्यो भनेर ठ्याक्क जान पनि हुन्थ्यो होला नि, होइन र?
जानु हुन्थ्यो छोरा, होइन।
अब नानुलाई एउटा घडी भएको भए त राम्रो पनि हुन्थ्यो होला होइन र? भित्तामा ठ्याक्क राखेर घडी, ओहो मम्मी 9 बजिसकेछ मलाई खाना दिनुहोस्, म स्कुल जाने बेला भयो, 10 बजे स्कुल पुग्नुपर्छ भन्छ होला नि अब त, भन्छ?
हजुर।
पहिला हातमा लगाउने घडी नानुलाई है, यो हेर त, लाछौ किन यस्तो घडी?
लाएको छैन।
लाएको छैनौ? ल्याउ यसमा लाउने।
दाउर्यामा पुग्यो।
ल कति बजेछ मलाई चेक पनि गर है, मलाई चेक गरेर भन्न, जाने हौ कि नै?
जान्न म।
हँ, जान्दैनौ?
जान्न।
ल हेर त कति बजे, यी बत्ती पनि बल्छ, कति बजे? यता यता हो यो घडी, त्यसलाई होइन, यी कति बजेछ थाहा छैन? थाहा छैन?
हजुर।
यो बिस्तारै सिकाउने यसमा। ल यसमा चाहिँ जान्नुपर्छ है तिमीले। तिमीले त एक क्लास पढ्छु भनेको होइन, नजाने भए म पिट्छु तिमीलाई अब है। ल यसमा कति बजेछ ल मलाई भन त, कति बजेछ थाहा छ?
छैन।
थाहा छैन? तिमीले आजसम्म घडी हेरेको छैनौ?
हेरे छैन।
दर्शकवृन्द, उनी नानु कहिले हामी आउँदाखेरि 11:30 बजे उनी स्कुल जाँदै थिइन्। किन यतिखेर भयो त भन्ने खै मलाई थाहै छैन कति बज्यो भन्ने कुरा गरेको थिइन्। र आज हामी घडी लिएर आएका छौँ नानीलाई। यता हेर त, यो मोटो सुई यहाँ आयो भने 6 बज्छ, यो जहाँ जान्छ नि त्यहीँ जाँदाखेरि 6 बज्छ है, त्यहाँ गयो भने 6 बज्छ। अब हेर है ल, यो घुमेछ नि, अब त्यहाँ 5मा 5 कौन हो?
5 यो।
त्यो 5 हो, त्यो त 4 हो, त्यो त 2 हो, त्यो त 10 हो, 9।
यो। यो।
ठ्याक्क तिमीले जानिरहन्छौ। 5 कुन हो? 5।
5 यो।
त्यो त 7 हो।
यो।
होइन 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 होइन, अह होइन, 5 5 5 कुन हो?
यो। यो। यो।
5
5।
होइन, त्यो त 11 हो। थाहा छैन?
थाहा छैन।
यी हो, यो 5 हो है। 1 कुन छ? कहाँ छ 1? ल भन त।
1।
2 होइन, त्यो 2 होइन, 1 यो छ यहाँ 2 ल सरै हुन्छ है यसरी। 1 2 3 4 5 6 7 8 9 10 11 12 है। कति बज्यो भन्दाखेरि अहिले कति बजेछ ल हेर त, थाहा छैन?
बिस्तारै हेर्न सिकाउली है। यो सुई यहाँ आयो भने 5 बज्छ, यहाँ 12मा जान पर्यो यो लामो सुई है। अनि यो यता आयो भने 6 बज्छ 12मा गएर, बुझ्यौ? बिस्तारै सिक्दै गए है। हेर्नुहोस् त, आजसम्म पनि एउटा घडी हेर्न जान्दिनन् नानुले। धेरै पढ्ने मन छ दादा भन्ने कुरा गरेको छिन्। नानुलाई स्कुल जान ढिला हुन्छ भनेर आज चाहिँ हामीले एउटा घडी ल्याइदिएर आएका थियौँ। 6 बजेछ है, अहिले साँझको 6 बजिसकेको छ। हामी 6 बजे नानुकै घरमा छौँ। आमा, अरू के के किन्न मन लाग्छ नि हजुरलाई?
हजुर छोरा।
ल भन्नुहोस् त।
अलि यस्तो तातो च्यादर,
च्यादर, यी तातो च्यादर यहाँ छ
तातो च्यादर त ल्याइदियो छोरा।
हजुर। त बुवाले लगाउनुहोस् त, त्यो बुवा कस्तो हुन्छ हजुरलाई? एकचोटि यो खोलेर लगाउनुहोस् न, ल क्या त्यो कपडा लगाउनुहोस् त।
च्यादर त भयो।
हो,
फेरि यहाँ बुन्दी
बन्डी,
रुमाल एउटा चाहियो छोरा।
हो र।
फेरि
राम्रो भयो बुवा?
राम्रो भयो।
राम्रो भयो। आमा, तपाईँलाई यहाँ रासन पानी छ, चिनी, चियापत्ती, नुन, तेल, साबुन सबै छ यहाँ है आमा।
हजुर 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 है।
अनि यहाँ चामल छ आमा, तपाईँलाई रासन पानी है। अनि आमा तपाईँलाई यहाँ घडी हो, तपाईँलाई घडी हेर्न जान्नुहुन्छ?
जान्दैन छोरा।
जान्नुहुन्न?
हजुर जान्दैन।
यो मैले त जानेछु आमा।
छोराले त जान्छ होला। हजुर
अहिले कति बज्यो आमा, ल भन्नुहोस् त?
6 बज्यो होला क्यार।
6 बज्यो।
ए
आमाले जान्नुभएछ, कसरी थाहा पाउनुभयो?
यसै अन्जापले छोरा, अन्जापले।
अन्दाजले? अब साँझ पऱ्यो भनेर अन्दाजले हो।
हजुर अन्जापले
ल यो घडी चाहिँ आमा भित्तामा राख्ने है, छोरीलाई स्कुल जाँदाखेरि सजिलो हुन्छ, हातमा लाउने घडी छ, अब सजिलो हुन्छ छोरीलाई।
हजुर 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 छोरा।
अनि आमा यो पैसाले के गर्नुहुन्छ ल भन्नु त?
हजुर।
यो पैसाले के गर्नुहुन्छ?
कपडा सपडा किन्या, खानासाना किन्या छोरा।
हो र?
हजुर
खानासाना ल्याइदिएका छौँ, कपडा पनि ल्याइदिएका छौँ आमा। यो पैसाले चाहिँ अनि नानुलाई कापी कलम किन्न पर्छ यो पैसाले है, फाल्टु खर्च नगरिदिनु होला, छोरीलाई पढाउनु पर्छ, हुन्छ?
हजुर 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 हुन्छ
लिनु यो पैसा राख्नु आमा।
हजुर।
कतिको खुसी हुनुभएको छ? खै खै खै
खुसी छोरा, खुसी खुसी छोरा, खुसी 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 छ।
खुसी हुनुहुन्छ? खुसी हुनुहुन्छ आमा? अनि आमा यो सहयोग चाहिँ हजुरलाई हर्क गुरुङ, उहाँ चाहिँ अमेरिकामा हुनुहुन्छ आमा, उहाँले चाहिँ 20,000 पठाउनु भएको थियो आमा।
हजुर हजुर
हजुरले उहाँले चाहिँ के भन्नुभएको थियो भने नानुलाई कपडा लगिदिएर जानु अनि घडी, भित्ते घडी पनि लगिदिएर जानु है, नानुले स्कुल जाँदाखेरि सजिलो हुन्छ भन्नुभएको थियो, हातमा लगाउने घडी पनि लिएर जानु है भन्नुभएको थियो।
हजुर
अनि उहाँले पठाउनु भएको थियो आमा।
हजुर
त्यसै गरी रमेश खरेलले 2500 पठाउनु भएको थियो आमा। अनि त्यसै गरी देवी शर्मा लन्डनदेखि 5000 पठाउनु भएको थियो। त्यसै गरी हेमा सुनार र गोमा राणाले 5000 पठाउनु भएको थियो आमा।
हजुर।
उहाँहरूलाई आशीर्वाद दिनु न आमा ल।
आशीर्वाद ए बेसपारी बाँच्या उनीहरू पनि, म पनि बेस बाँच्ने होला, उनीहरू पनि बेस बाँचे, आशीर्वाद ए धन्यवाद छोरा।
हजुर, तपाईँले कपडा लाउनु भएन नि आमा,
लाउँछु नि छोरा,
लाउनुहुन्न कि फालिदिनु हुने हो कि?
लाउने लाउने खुसी भयो छोरा, खुसी खुसी भयो छोरा।
हजुर, खुसी हुनुभएको छ। अब हामी अर्कोचोटि आउँदा के ल्याइदिएर आउने आमालाई?
अर्कोचोटि आउँदा फेरि जुत्ता, चप्पल, बन्दी, अलि तातो ज्याकेट, अलि ठुलो च्यादर पनि ल्याइदिने, यस्तो च्यादर।
ज्याकेट। यो त आमा तपाईँले नदेखेर हो, यो त हेर्नुहोस् त कत्रो छ यो च्यादर, मैले देखाइदिन्छु है।
हजुर।
यो त सबैभन्दा ठुलो च्यादर। ल हेर्नुहोस् आमा,
यो ठुलो
ल आमा, ल ल ढोपिनुहुन्छ आमा त। ठुलै रहेछ आमा, तपाईँले नदेखेर आमा।
ठुलै रहेछ छोरा, नदेखेर।
यो पनि कपडा पनि न्यानो छ आमा तपाईँलाई है।
हजुर हजुर।
अब त खुसी छौ होला नि?
खुसी।
खुसी छौ?
खुसी छोरा, खुसी खुसी।
हजुर।
अब हामी आउने कि नै?
आउने।
आउने छोरा, आउने।
आउने। नानुलाई तिमीलाई कापी कलम चाहियो भने आमासिम पैसा माग्नु, आमालाई पैसा दिएका छौँ, आमासिम पैसा मागेर लिएर जानु कापी कलम किन्नलाई, हुन्छ?
हुन्छ।
फाल्टु खर्च नगर्नु है। अब हामी आउँदाखेरि अब यहाँ कति बज्यो नानु भनेर भन्दाखेरि यति बज्यो दादा भनेर भन्न सक्नुपर्छ
गर्दिनँ।
हजुर।
तिमीले है, नत्र हामी रिसाउँछौँ फेरि।
हुन्छ?
हुन्छ।
हामी रिसाउँछौँ फेरि।
हुन्छ।
बुवा ल यता आउनुहोस् त। बुवा यो ट्र्याक पनि छ है बुवा तपाईँलाई, यो पनि तपाईँले लाउने हो है?
हुन्छ हुन्छ।
हुन्छ। अहिले लाउनुहुन्न?
अहिले लाउँदैन, अब कोप्रा सोप्रा खोल्ने भयो, अब सुत्ने बेलामा कहाँ लाउने?
खोल्ने बेला भयो। ल बुवा, अब सुत्ने बेला पनि हुन लाग्यो, रात पनि पर्न थाल्यो। दर्शकवृन्द, यति बेला हामी बागलुङमा छौँ। सानो बहिनी आशा बुढा मगर बहिनीलाई भेट्नको लागि उहाँको घरमा आयौँ। नानुलाई चाहिने सामानहरू लिएर आएका थियौँ। त्यसै गरी बुवालाई कपडाहरू, आमालाई कपडा, नानुलाई कपडा, घडीहरू, त्यसै गरी रासन पानीहरू लिएर आएका थियौँ। यति धेरै खुसी हुनुभयो यो परिवार, आज खुसीको सीमा नै छैन। आमा
खुसी भयो छोरा, खुसी हुनुभयो छोरा, साबा छोरा।
खुसी हुनुभयो? हाम्रो देशको नाम के रहेछ अरे आमा?
नेपाल।
नेपाल रहेछ। ओ, आमाले नभनेर कसैले, आमाले जान्नुहुन्छ। एकदमै खुसी लाग्यो आज यो परिवारलाई सहयोग गर्न पायौँ। यहाँ बत्ती छैन र नानु?
छैन।
ए हो र?
अर्को पालि आउँदा लाइन हालिदिनुहोस्।
यहाँ बत्ती छैन है नानु?
छैन।
अँध्यारो रहेछ, अब पढुन पनि कसरी पढुन नानुले। यहाँ किल्ला रहेछ, यहाँ किल्लामा गाडौँ भनेको। यता हेर त, ल नानु हेर त, यहाँ घडी, भित्तामा घडी छ है। अब कसरी हेर्ने घडी? यसो गर्ने। कति बज्यो भन्दा कति बज्यो अब थाहा छैन? थाहा छैन है। 6 बजेर 12 मिनट गयो है। यति बेला हामी साँझ झमक्कै परिसकेको छ, 6 बजिसकेको छ। यति बेला हामी आशा बहिनीको घरमा छौँ। नानु यहाँ बिजुली छैन?
छैन।
किन नराखेको त बिजुली?
पैसा नभएर।
पैसा नभएर हो। अब अर्कोचोटि आउँदा कसैले केही सहयोग गर्नुभयो भने हामी फेरि बिजुली बाल्ने, हुन्छ?
हुन्छ।
नभए मम्मीलाई पैसा दिएका छौँ, मम्मीको पैसाबाट बिजुली लगाऊँ मम्मी भन्नु।
हुन्छ।
हुन्छ?
हुन्छ।
सहयोग गर्नुहुने सबैलाई धेरै धेरै धन्यवाद दिँदै म बाबुराम पाण्डे पनि बिदा हुन्छु। नमस्ते।